पार्कमा यहाँ हाम्रो बाजे त नभनौँ, दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार सेवारो।
चिटिक्क परेर आज चाहिँ यहाँ बसिराख्नु भएको छ,
ढाका टोपीमा
हजुर
ढाका टोपी लगाएर होइन।
गलबन्दी लगाए।
हजुर हजुर।
के छ आज हाम्रो यहाँको प्लानिङहरू? अलिकति लाइट
होइन, हाम्रो प्लानिङ त यहाँ त हामी त डेली हो, सके नसके यहाँ नपुगी हाम्रो खाना नै पच्दैन पच्दैन।
हजुर, अहिले भनेपछि पच्दैन। तपाईँ यतिका वर्ष भइसक्नुभयो होइन, योभन्दा पहिले तपाईँले अब यसरी कहिले पनि गर्नुभएको थिएन, तर अहिले चाहिँ तपाईँले यस्तो जोस, यो जाँगर चाहिँ कहाँबाट आयो नि यहाँलाई?
हजुर, जोस जाँगर त यस कारण लाग्यो कि जसले जाँगर लाग्दो डाइरेक्सन गर्छ, बाटो देखाउँछ, त्यसले जङ्घर आएन।
हो हो,
योभन्दा पहिलाको मेयरहरूको त जङ्घर आएन, यस्तो सोचेको पनि थिएन,
यस्तो हुँदैन पनि थियो होइन?
आएन।
तर एउटा लिडरसिपले चाहिँ राम्रो काम गर्यो भने सानो बच्चादेखि लिएर होइन 70, 80, 85 वर्षको वृद्ध बारले पनि साथ सपोर्ट त दिनुहुने रहेछ नि त होइन, असल जनप्रतिनिधिलाई त।
होइन होइन, अब त्यो सबैले जाँगर लाग्दो राम्रो हो भने सबैले साथ दिन्छ नि। त्यही भयो नि त, हाम्रो मेयरले त सबैले मन पराउने काम कार्यक्रम ल्याएको छ, त्यसले गर्दा सबैले दिन्छ।
हो हो हो। यो मेयर साहबको कामहरू लगभग लगभग 2 वर्षै हुन आँटिसक्यो होइन, सुरुदेखि गरिरहेको तपाईँले हेरि नै राख्नु भएको थियो होला।
हजुर हजुर।
कस्तो लाग्छ उहाँले गर्नुभएको यो कामहरू, कतिको ड्युरेबल होइन, कतिको राम्रो, कतिको प्रभावकारी हो जस्तो लाग्छ यहाँलाई?
यो मङ्सिरमा 2 वर्ष हुन्छ कि कहिले हुन्छ हो?
हो हो
अब यो उसको काम हेरेर हेर न त, यो रुख रोपेको बिरुवा रोपेको यिनीहरूले बताउँछ, प्रमाण यिनीहरूले दिन्छ है, मैले बोल्नुभन्दा पनि।
हो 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 हो,
यहाँ त हामी यहाँबाट एक्सर्साइज आउँदाखेरि 5-6 जना साथी मिलेर हिँड्थ्यौँ।
यो ठाउँमा।
जो अहिले त्यो पौरख के भन्छ नि, त्यहाँ त बाटै थिएन, हामी सिस्नु टिप्थ्यौँ, त्यहाँ खोला खोला बागानमाथि आँपगाछीमा निक्लिएर ओह्रालो झर्थ्यौँ।
हो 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 हो।
एक्लै तक्लो त हिँड्नै नसक्ने ठाउँ हो यो, त्यस्तो थियो।
त्यस्तो ठाउँहरू
अब त्यस्तोले यो फुलबारी, यो त दुनियाँले देखिरहेछ नि, फुलबारी छ।
हेर्दै सुन्दरता। हो।
अब यहाँदेखि के भन्नु त, योभन्दा अहिलेसम्म, योभन्दा पहिले कैयौँ हाम्रो मेयर आयो त, कैयौँ पञ्चायतकालदेखि आयो, केही पनि गरेन। पञ्चायतकालमा हामी यहाँबाट हिँडेको, यही बाटो, नुन बोक्ने, भारी बोक्ने बाहेक त अरू त केही पनि देखाएन उहाँहरूले।
हो हो। पहिलेकोहरूले त होइन, पहिले पनि त यसो गरेको भए यो ठाउँलाई राम्रो ठाउँ बनाउन सकिने थिएछ नि त होइन?
उहाँ होइन, स्विजरल्यान्ड न्युजिल्यान्ड भइहाल्थ्यो नि।
अनि मान्छेको भाषण चाहिँ उनीहरू नेता, ठुल्ठुलो नेताहरू चाहिँ अब हामी स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, हङकङ बनाउँछौँ भन्छ।
हजुर, होइन कुरो त उहाँ त गरेको सबैले स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने त भनेको हो, तर एकतिर भने एकतिर लाग्ने उनीहरू अझसम्म
हो हो हो। त्यो भोटको बेला मात्रै उनीहरू चाहिँ त्यो भोट दिन्छ कि भन्ने आशाले मात्रै त्यस्तो भने हो कि कस्तो लाग्छ?
हो रहेछ नि त, त्यही रहेछ नि, प्रमाण त भयो नि त। अब हाम्रो मेयर साहबले त उसले भनेको पनि थिएन, यिनीहरू त आश्वासन यो बन्द दिएकै थिएन है।
हो हो। खानेपानीको उहाँको एजेन्डा थियो।
उसले खालि पोइन्ट खाने पानी मात्रै, पानी चाहिँ खुवाउँछु भन्ने मात्रै भन्नुभएको थियो। देशले यस्तो फुलबारी बनाउँछु भनेको थिएन, तर नभनी पनि फुलबारी बनाइदियो।
एउटा भिजन त हुनुपर्दो रहेछ नि त होइन?
भिजन उसकोमा रहेछ। अब देख्यो नि, सबैले दर्शाइदियो नि त दर्शकले।
हो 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 हो।
अब मैले भनिरहनु पर्दैन, यहाँ आएर हेरो, सबैले हेरिरहेछ, हेरेर पनि गइसकेको छ, सबैले प्रमाण छ।
पर्दैन। हो त, उहाँले गर्दाखेरि त तर जे पनि हुने रहेछ भन्ने प्रमाण त देखियो नि।
होइन, पहिले भगवान्ले के भन्छ अरे नि, तिमी चित्ता न म पुऱ्याइदिन्छु भन्छ अरे के। चित्त आयो नि त, अब पुग्छ, पुऱ्यायो।
चितायो नि त। हो। अब जस्तै अब हिजोदेखि हाम्रो धरानमा चाहिँ अब एयरपोर्टको कुरा त यहाँले पहिल्यैदेखि सुन्दै आउनु भएको थियो होला, धरानमा एयरपोर्ट हुनुपर्छ, एयरपोर्ट बनिनुपर्छ भन्ने।
यो के अरे फकल्यान्ड, के अरे फकल्यान्ड टापुमा योभन्दा 20 वर्ष पहिले होला, त्यो भानु चोकमा लामो सेतो कपडामा सही गर्नु, जसले यहाँ हवाईजहाज किनग्रान चाहन्छ सही गर्नु भनेको थियो।
फोकलेन टापु बिचको
अनि मैले पनि सही गरेको छु त्यसमा, म पनि छु।
त्यसमा।
तर त्यति बेला मलाई चिसो लाग्यो। म त अरू ठाउँ के इन्डियामा थुप्रो त्यो हवाईजहाज गिरानतिर अब घुमेको, पछि ठाउँले नदेला कि अलिक साँग्रो हुन्छ कि भन्ने चिसो लागेर पनि हाम्रो धरानमै हुनुपर्छ भन्दा त मलाई पनि, मैले पनि सही गरेको छु।
हो, खुसी। त्यो लामो एउटा कपडा भन्थ्यो नि।
त्यति बेलै यो चिसो चाहिँ आएको हो मलाई, त्यति बेलै सोचेको थिएँ, तर पनि हाम्रो हुनुपर्छ भन्ने मात्रै सही गरेको छु मैले पनि।
हो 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 हो
20 वर्ष पहिले यो बुढापाकाले नसोचेको त होइन, सोचेकै हो नि त।
हो हो।
तर बिचमा के भयो त्यो चाहिँ मलाई थाहा भएन क्या, अहिलेसम्म 20 वर्षसम्म अल्मलियो।
भनेपछि अहिले पनि त्यो कोपिलाको कोपिलै रहेछ नि त्यो।
होइन भनाइ त हजार गिरान बनाउने अरे, त्यहाँ मैले बापा त्यति बेला बाचा गरेको सुनेको, त्यहाँको जग्गादाताहरूसँग सम्झौता गर्यो भन्यो। के गर्यो भन्दा हामीले एयरफोर्स बनाउँछौँ, बनाउन सकेनौँ भने तिमीहरूको फिर्ता हुन्छ भन्ने चाहिँ बाचा त्यति बेला सुनेको थिएँ।
हजुर हजुर हजुर।
त अहिले कहाँ पुग्यो मलाई थाहा छैन।
अहिले भनेपछि
अब हामी जग्गादाता पनि परेन, त्यो नेता पनि पऱ्यौँ न,
हो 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 हो। हामी झुट बोल्नु पनि आउँदैन हामीलाई, होइन?
आउँदैन आउँदैन पनि।
जस्तै तपाईँलाई के लाग्छ, एयरपोर्ट धरानमा हुनुपर्छ कि के लाग्छ अब?
धरान जस्तो सबैभन्दा पुरानो, पूर्वमा सबैभन्दा पुरानो सहर, सबैभन्दा सुन्दर सहर हो।
हो।
अनि ठुलो बीपी कोइराला हाम्रो अस्पताल छ। अस्पतालमा इमर्जेन्सी पऱ्यो भने छिट्टो ल्याउनु परेन इलाजको लागि त हवाईजहाज चाहिएन हामीले, होइन?
हो हो हो
जति पनि यता यो पहाडी इलाकाको त यहीँ पऱ्यो, जस्तै ताप्लेजुङ, पाँचथर, छथर, अनि के तेह्रथुम, भरतपुर, ओखलढुङ्गाहरू त यहीँ पऱ्यो नि त।
हो हो।
त्यसले गर्दा हवाईजहाज त यहाँ जरुर पऱ्यो नि। ठुलो नभए पनि 22 सिटे 20 सिटे हुन्छ नि इमर्जेन्सीमा हाल्ने, यो चाहियो, अनिवार्य चाहियो।
हो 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 हो। इमर्जेन्सीमा चल्नेहरू। हो।
त्यो विराटनगर त दुश्मनको छेउमा छ, त्यो कानुनले दिँदैन। त्यहाँ कानुनमा 40 किलोमिटरबाट टाढो हुनुपर्छ एयरपोर्टहरू।
एयरपोर्ट खास हो भने।
त्यहाँ असुरक्षित छ, सुरक्षितै छैन। त्यो त जबरजस्ती उहाँ भारतको इसारामा विराटनगर राखेको छ। हाम्रो अहिले त्यो मुख्यमन्त्रीको राजधानी त्यो कानुन विपरीत छ। कानुनमा त धनकुटा मात्रै भेट्छ, सिस्टम नै हो।
सिस्टमले हो भने।
40 किलोमिटर माथि हुनु पर्यो।
हो,
त्यसले गर्दाखेरि यहाँ हुनु पर्यो। विराटनगरभन्दा त सुरक्षित हुन्छ नि त यहाँको हवाईजहाज ग्रहण।
सुरक्षित हुन्छ। अब तपाईँको पानी पर्दाखेरि, हुस्सु लाग्दाखेरि पनि त यहाँ त त्यस्तो हुँदैन नि त समस्या।
होइन, हाम्रो धरानमा त न डुबाउ हुन्छ, न पहिरो जान्छ, होइन, न हुस्सु लाग्छ।
हो।
केले पनि छेक्दैन, यही अपराधी मान्छेहरूले मात्रै छेक्छ। यो अपराधीहरूले चाहिँ छेक्छ,
अपराधीहरूले चाहिँ छेकेको हो।
त्यो अरू देउताले केले छेक्दैन यहाँ।
तपाईँ यतिका वर्ष हुनुभयो, योभन्दा अगाडिको धरान र अहिलेको धरानमा यहाँले के फरक पाउनुहुन्छ?
यो त आकाश पाताल फरक भयो नि। यो भन्नु पर्दाखेरि धेरै अघि लामो नबोल्नु भन्नुभएको छ।
होइन, अलिकति त चाहिन्छ नि
यो धरानमा मैले देख्दाखेरि त्यो 200-300 घर मात्रै थियो।
पहिले।
त्यो पुरानो बजार मात्रै थियो, नयाँ बजार भन्छौँ नि, त्यहाँ त चौर मात्रै थियो।
हजुर।
अनि मेरो दिदी बहिनीको त्यो चौकीबारी देशी लाइनमा घर बनायो, 6 रुपियाँ घर गढेरी किनेको
हजुर हजुर। 6 रुपियाँमा।
ओहो!
86 सालमा।
छ।
अनि घर बनायो। अनि त्यहाँ बस्दाखेरि पर त्यो अहिले भान्चोक छ नि, चौर त्यहाँ नजानु, त्यहाँ चुडेल घुम्छ भन्थ्यो। हामी यसो जहाँ डरले हेर्थ्यौँ। कालो पार्टी थियो, भात पकाइ खाने,
भानुचोकमा त्यो बरपिपल थियो कि त्यतिखेर?
अरू केही थिएन। त्यो बरपिपरहरू पनि थिएन, चौर मात्रै थियो। त्यो पछाडि रोपेको हो तिनीहरू, त्यहाँ केही केही थिएन। एउटा कालो पार्टी थियो भात पकाइ खाने। त्यहाँदेखि धरान, त्यहाँदेखि भात पकाइ खाँदै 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 अस्ति पनि भने यहाँ लगेको चुलढुङ्गामा चाहिँ तपाईँले पकाइ खायो, खाएर जाँदैछ, मैले बाँसमा क्या बसाएँ भात, फेरि मैले खाएँ, त्यसरी थियो माथिसम्मै। त्यो कालो चुलढुङ्गा मात्रै थियो,
भनेपछि यो ठाउँहरू त्यो चुन ढुङ्गा ढुङ्गैमै खाना पकाउँदै खाँदै हिँड्नुहुन्थ्यो तपाईँहरू?
कालो, यो बाटैभरि।
ए।
त्यो अब खाना पकाइ खाएको चुलाको ढुङ्गाहरू मात्रै,
अनि धरान अहिले त के भयो, स्वर्गीय भयो नि त। त्यो हेरे त बाटै थिएन। त्यो तल के अरे नयाँ बजार के अरे अहिले भन्छ नि, त्यहाँदेखि माथि आउने 6-7 जना मिलेर आउनु पर्थ्यो। यताबाट बाघले खान्थ्यो कि उताले खान्थ्यो कि, त्यस्तो पो थियो त।
जङ्गल त्यस्तो, गाडी थिएन।
थिएन, बाटै थिएन। त्यो सोलिङ भन्छ नि ढुङ्गा, यो अलिअलि बिछाएको थियो मैले भेटेको।
सोलिङ सोलिङ ए त्यस्तो त्यो भनौँ नर्मल हामी पाहाडतिर हिँड्ने बाटोहरू जस्तो मात्रै थियो है।
त्यस्तै मात्रै थियो, बाटो थिएन। बाटो त हिजो अस्ति ल्याएको। अनि धरानमा मिल थिएन।
कति साल?
त्यो घोडाले पनि तल्लो धान बोकेर ल्याउँथ्यो नि व्यापारीहरूले, त्यो दाहिने बायाँ भिराएर ल्याउँथ्यो नि। त्यो पनि ठुलो घोडामा होइन, त्यो कट्टु कि टट्टु भन्छ नि सानो खालको
ए,
सानो सानो
माझाउले।
सानो खच्चर।
खच्चड,
त्यो खच्चड त ठुलोले भन्छ,
खच्चड त ठुलो हुन्छ, सानो गधा।
ए ए।
गधाभन्दा अलिक ठुलो ठुलो, त्यसले ल्याउँथ्यो। अनि यति यति धान बेच्थ्यो, मिल पनि थिएन।
भनेपछि
भनेपछि अहिले कहाँ पुग्यो?
कति वर्ष अगाडिको कुरा होला बाजु?
यो त पञ्चायतकालभन्दा पहिलेको कुरो, राजा के अरे सुब्बा जे कारबारी थियो नि त्यति बेलाको कुरो, 21 सालभन्दा पहिले पहिले थियो, 18-19 सालभन्दा बेलामा त्यति थियो, त्यस्तो थियो।
पञ्चायतकालमा है। त्यतिखेर यस्तो थियो।
यहाँ पानी थिएन।
जब तपाईँलाई कतिखेरदेखि चाहिँ अलिक धरानले मूल फेऱ्यो, परिवर्तन लियो जस्तो लाग्छ तपाईँलाई?
धरान त यो घोपाकेमा आयो नि, त्यसले अलिकति ल्याएको हो नि।
घोपा क्याम्प यहाँ फुस्रेमा राखेको थियो पाल टाँगेर, एक साल त्यहीँ बस्यो।
पहिले। अँ।
त्यहाँदेखि पछि तल सरकारले सारेर उसले सेना राख्यो। अनि त्यो घोपा क्याम्पले पर सेउती खोलाबाट पानी ल्यायो।
उहुँ, उहुँ।
पानी ल्याउँदाखेरि त्यो पर भालु खोलादेखि बाटो ल्याउँदाखेरि यत्रो ठुलो बाटो खुन्यो अरे, हेरौँ भनेर हेर्नु गएको हामी।
त्यतिखेर?
13 सालमा रहेछ, 13 सालमा त्यो खुनेको है त्यो क्याम्पहरू बन्यो।
ए। क्याम्प।
त्यहाँदेखि अलिकति लौरेहरूले विकास भयो क्या।
अँ।
अब ब्रिटिसले क्याम्प राखेपछि विकास उन्नति लाग्यो, नभए थिएन।
हो।
त्यो अहिले चत्र लाइन भन्छ नि, त्यो खारेमा, त्यो खारेमा सुँगुरको आन्द्रा गिजी जी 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 कराईमा पकाएर बेच्थ्यो।
अँ, अँ, अँ।
यतापट्टि पाकेको बेच्थ्यो, यतापट्टि काँचो लाउँदै थियो।
काँचो।
म अनि खाँदिनँ थिएँ।
आयो।
गोपा क्याम्प त अहिले पोखरा सर्यो नि त, त्यो के भन्न चाहनुहुन्छ?
हजुर।
गोपा क्याम्प त अहिले पोखरा सर्यो नि त,
अनि गोपा क्याम्प मैले त्यति साह्रो त्यसको विषयमा मलाई थाहा छैन।
गोर्खाहरूको।
मैले सुनेको यहाँको हाम्रो गुन्डागिरी ज्यादा गर्यो र उहाँ सार्यो भन्ने हुन्छ, तर त्यो होइन होला। अब उता गोराहरूले त अलिकति ठन्डा इलाका मन पराउँछ नि त, मलाई मेरो बुझाइमा चाहिँ त्यस कारणले सार्यो होला।
ए।
अलिकति बाटो पनि छ क्या त्यो पोखराको गुरुङहरू, पोखराको गुरुङहरू बाटो हुन कारणले अलिकति चुक्ली गरेर पनि लग्यो। यो हाम्रो लिम्बू राई त के अरे मूर्खहरू हो, फकाएर राख्ने जान्दैन क्या, त्यो नभएर पनि होला पोखरा सार्नुको लागि चाहिँ मलाई यस्तो लाग्छ।
हो, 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 हो। अँ। यो अलिकति यो माङसेबुङ लारुम्बाको बारेमा थोरै भनिदिनुहोस् न यहाँलाई।
यो माङ्सेबुङ लारुङबा भन्दाखेरि अहिले तपाईँहरू पुगेर आयो कति होइन, हेरेर आउनुभयो, सधैँ हेरिरहनुहुन्छ, तर त्यो ध्यानले नहेरेको मात्रै हो।
हजुर। उहुँ, उहुँ। हो।
त्यहाँ एक प्रकार विश्वासी, जो विश्वासीले विश्वास भगवान् गर्नेले अध्यात्मले को लागि यो छ।
उहुँ, उहुँ। उहुँ।
यसले
एकछिन है।
त्यो उनीहरू गुरु गुरु आमा गुरु गुरु आमा होइन, यिनीहरू अनुहार मात्रै मान्छेको लिएको। यो हाम्रो लिम्बू राई सबैभन्दा गएको चाहिँ खत्तम भएको, त्यो नरकमा डुबिसकेकोले उनीहरू हाम्रै लिम्बूकै अनुहार लिएर जन्म भएको हो यिनीहरू। मैले बुझेको छु, किनभने 25 वर्ष म विद्यार्थी छु है, म माथि गएको, म अहिले पनि पढ्दैछु के रहेछ भन्ने मैले पाएको थियो।
उहुँ, उहुँ। उहुँ, उहुँ।
यो हाम्रो तुर्लुमै खत्तम सक्ने आँट्दाखेरि हाम्रो रूपमा आएर उत्थान गर्नु खोजेको हो।
उहुँ, उहुँ।
किनभने अब्राहम भन्ने विश्व धर्मको धर्म अध्यक्ष रहेछ क्या, त्यो आएको 16 वर्ष भयो होला, गुरु पहिलाउँदै आएको र जाउँ भनेको उसले, तपाईँ त हाम्रो पहिले गुरु हाम्रोमा थियो, जानुपर्छ भन्दाखेरि गुरु मानेन।
उहुँ।
यो सबै खत्तम भएकोले उत्थान गर्नु आएको, त्यसमा मैले सकेर आएको भनेर यिनीहरूको सवाल जवाब भयो क्या।
उहुँ, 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 उहुँ।
अनि त्यो अब्राहम भन्ने सालमा एकखेप आउँछ, यसपालि देखिन आउँछ त्यो गोरा गोरा विश्व हाम्रो धर्मको अब्राहम आउँछ ऊ है। उसले तपाईँ के कसरी आयो भने नि उनीहरूको लेखेको रहेछ, यो गुरु पहिलेको जन्ममा त्यहाँ थिएछ, उसले लेखिराखेको रहेछ।
उहुँ।
पछि म एसियाको दक्षिण एसियामा पूर्वीमा त्यो किराँत के अरे वंशमा म जन्म हुन्छु भनेर लेखेको छ अरे क्या त्यहाँ। त्यो आधारले खोज्दै आएको थियो।
ए। हजुर, हजुर, हजुर।
अनि उनीहरूले फकायो, जाउँ भन्दा मानेको छैन। म एकदमै एक सेकेन्ड पनि मलाई टाइम छैन, यिनीहरूले उत्थान गर्नु आएको पछि आउँला भने उनीहरूले के भनेको छ भने तपाईँ समय पाएको बेला हाम्रो खुट्टा फेरि टेकिदिनु भनेर रिकमेन्ड गरेको छ। यस्तो यस्तो पो छ त, यो गहिरो डिटेलको कुरो है।
उहुँ, उहुँ, उहुँ।
अब्राहम भन्ने छ, विश्व धर्मको अध्यक्ष अरे।
उहुँ, उहुँ।
यो 15-20 साल भइसक्यो है आएको।
त्यत्रो भइसक्यो है यो।
हामी सँगै नाच्यौँ, उसले आयो सँगै उफ्रियो। त्यो हाम्रो त त्यो च्याब्रुङ त्यो सकेला नाच छ नि, त्यो गोरेनीहरूले हँसाएर हाम्रो हात्तु बनायो, अग्लो यत्रो यत्रो हाम्रो त्यो सकेलामा त्यो कदम नआएर पछारिएर पछारिएर के गन्द्रङ गन्द्रङ त्यो ठुलो जिउ त को।
अँ, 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 अँ।
र बुवा अस्ति भर्खरै हाम्रो मेयर साहब पनि पुग्नुभयो नि त्यो ठाउँमा। कस्तो लाग्यो त तपाईँहरूलाई त्यो ठाउँमा?
होइन मेयर साहबको अलिकति व्याख्या गरौँ अघि उहाँले रिकमेन्ड त गर्यो।
हजुर हजुर।
यहाँ हामीले ढुङ्गा बोक्दै गर्दाखेरि त्यो आयो लेटर लिएर, उथान सङ्घको किराँत उथान सङ्घको अध्यक्ष हो त्यो डकेन्द्र थेगिम, त्यो के अरे सुनिताको बाबु है त्यो गायकको।
सुनिता थेदेन गायिका।
अनि भन्यो मलाई अब लेटर दिनुपर्ने छ, कसरी दिउँ, यहाँ त ढुङ्गा घने घने छ।
अँ, अँ।
अनि अब त्यहाँदेखि त्यो मिलाउनुको लागि म त्यहाँ कुदी हिँडेँ। अनि लेटर भरेर दियो नि, भात पनि खुवायो मेयर साहबले उहाँले। मलाई त चिन्ताले पक्रिगयो, अब यो मेयरले नभन्यो भने त सत्यनाश हुन्छ, किनभने इतिहास अलिक छ। 57 सालमा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनमा काठमाडौँ गयो है। अनि राजा वीरेन्द्र बोलाएको थियो। यो राजा वीरेन्द्र त के अरे बाहुनहरूले मारेको जस्तो लाग्छ क्या। त्यो किराँतीहरूको कार्यक्रममा जानु हुँदैन भन्यो या के आउनु दिएन। अनि अगाडि आउने भयो गिर्जा। अनि 57 सालमा सक्यो मेला समेत सबै कार्यक्रम सकेपछि पछि 2-3 महिनामा गुरुले बोल्यो, अब राज संस्था सक्यो, राजाको आयु सकिसकेको थियो, जोड्नु पर्ने थियो, बढाइदिनु पर्ने आएन भनेर बोल्यो है।
गिरिजाप्रसाद कोइराला।
अनि 58 साल वैशाख 21 गते अब राज संस्था सकिन्छ भनेर भन्यो। उसले त त्यो त भएन क्या, राजा रानी सकिन्छ भनेर भन्यो क्या। म त राजा रानीपट्टिको मान्छे। अनि यहीँ सुतिरहेको थिएँ। 19 गते बिहान राजा रानी सक्यो अरे भने राजा रानी के पहिरो गएर सकिएको छ भने सोधेँ क्या।
तपाईँले यहाँ धनकोटा नजिकैको राजारानी सम्झिनु
धनकुटा।
मलाई त्यही याद।
भयो।
अनि पछि भरे पो याद आयो, होइन राजा रानी मऱ्यो अरे भन्छ। मलाई त्यो लेटर दिने साथ नभनेर गएन भने त परे हाम्रो मेयर साहबको त्यो गति हुन्छ भने म त चक्कर लागिगयो।
त्यो पहिलेको एउटा तपाईँले सम्झना आयो।
मलाई त्यहाँ आयो।
हो।
अनि त्यहाँ भात खायो भने छोडेर हिँडेँ पनि। यता आएँ, यहाँ आयौँ तिनजना। अनि के गर्ने, अनि त्यहाँदेखि भोलि बिहान आएँ, उसकै पानी लाउँदै गरेकोमा राजेश पनि थियो। राजेशले सोध्छु भने खोइ मेयर साहबले जान्छु भन्दैन, जाँदैन भन्दैन, डिसाइड दिँदैन भनेपछि झन् म चिन्तामा परिगएँ। अनि मेयरले नि भने, मेयर साहब तपाईँ जानुहोस्, मैले के भने मन्त्री र के अरे राष्ट्रपति हुनु माग्नु जानुपर्छ है मैले भने। अनि त्यहाँदेखि पनि चिन्ता बुझेन, फेरि झरेँ त बजारमा। बजारमा एउटा केटीले मैले भने तपाईँहरूबाट पनि रिकमेन्ड गर्नु, यो के हुन्छ, पहिले पहिले त्यस्तो घटना भएको छ थाहा छ तपाईँहरूले भने। होइन हामीले पनि एकदम चिन्ता छ भन्यो। अनि भरे एउटाले भन्यो सेक्युरिटी लिएर नभनेको होला भनेपछि मैले पनि छोडेँ। र पनि चिन्तैमा भरे सुत्यौँ। बिहान 2 बजी राति निन्द्रा छोडेपछि उठेर हेर्दा के अरे I love you Mangsebung भनेर लेखेको थियो नि।
हो, मान्छे पनि आउँछ।
त्यहाँदेखि म
अनि मात्रै।
खुसी हुनुभयो।
ट्याक्कै खुसी भएर म 6 बजी त हिँडेको, 6 बजी गाडी पक्रेर गएँ।
हजुर।
ए
मेयर साहब पनि आउनुभयो, भव्य स्वागत भयो।
अनि चिन्ता यही छ मेयर साहब आउँछ आउँदैन। आएपछि मेयर साहबहरू त पर उनीहरूको घरमै लग्यो नि त।
हजुर हजुर।
त्यो गुरु गुरुआमाको पहिल्यैदेखि घर थिए, पहिले त झन् छानाको पो थियो, अहिले त
हजुर
ए
च्यादर लगायो नि।
हजुर।
पहिले त खरको मात्रै, खरको च्यादर मात्रै थियो।
त्यहाँदेखि चाहिँ तपाईँले एकदम ढुक्क हुनुभयो।
त्यहाँ त्यो भन्साघर छ, त्यहाँ महिनामा 1500, एक दिनमा 1500ले भात खान्छ है। कसरी थाम्छ त्यो मलाई थाहा छैन, मैले पनि त्यहीँ भात खाएको। काम गर्ने कोही बौला टौला के न के लुटेर रङ गरेर सबै त्यहाँ आउँछ। अनि त्यहाँ खाना खायो, मेयर साहबमा ढुक्कैमा राम्रो भयो। अहिले मेयर साहबले जति जे गर्यो एकदम राम्रो गर्नुभयो, बोल्नुभयो, राम्रो भयो है।
गुरुबाले आशिष पनि दिनुभएको छ मन्त्री हुनु भनेर।
गुरुबाले घुमाउरो पारामा आशीर्वाद दिइसकेको हो, त्यति नै हो।
हजुर।
तर हाम्रोहरू अलिकति हामी खाम घमण्डी छौँ कि थाहा छैन, त्यो हो के अरे हाम्रो स्वभाव छैन, ढोक्नै खुट्टामै ढोक्नु पर्थ्यो।
हो।
मैले त हेरिबसेँ नि त, पहिले त्यो भन्नु पनि नमिल्ने, कहाँ त्यो ओली त खुट्टामा ढोकेर नचिप्केको।
भनेपछि ढोक्नु भएन खुट्टामा। ओहो।
त्यस्तो।
गिरिजाले सूर्यबहादुरले त्यसरी। तर त्यो चाहिँ पुऱ्याएन क्या उहाँहरूले, उहाँहरूको कमी कमजोरी चाहिँ त्यो देख्छु।
भने
अबदेखि जाँदाखेरि त्यो गर्ने हो त हाम्रो खुनै घमण्डी के खडी, त्यो हिन्दीमा भन्छ नि खडी दिमागको, पढी पनि हुनु पर्यो, दिमाग पनि खडी पढी हुनु पर्यो
खडी दिमाग। कुनै ठाउँमा आफू पनि अलि लचकदार हुनु पर्यो।
होइन त, होइन पाउने ठाउँमा त निहुरिनु पर्यो नि। अलिकति त्यो कमजोरी देखेँ
ए मन्त्री जस्तो आएर खुट्टा छोड्दैन भने
अनि मैले त देखेको। अनि ज्ञानेन्द्र राजा नै पुगेर झोकेको होइन, ज्ञानेन्द्र राजाको कहाँ खुस्कियो, म आज बोल्नु पर्ने हो। त्यो टोपी खोल्नु हुँदैन,
ढोक्दाखेरि
ए
त्यो टोपी खोल्यो, त्यहीँ नै त्यो माङले लियो उसको शक्ति।
ओहो।
त्यो ढोक्दाखेरि टोपी खोल्ने होइन।
ए।
आशीर्वाद चाहिँ पुग्दा पर्छ क्या। अनि टोपी पनि लाउनु, तपाईँहरू खालि खुल्ला हिँड्नुहुन्छ। टोपी पनि त्यसै बनाएको होइन, त्यो शक्ति छ
म चाहिँ लाउँछु फेरि
है। टोपी लाउनु संरक्षण त हो, अरू पनि छ, त्यसै बनेको होइन नि। सिर्पे छ नि त नहुनेको, यो गरिबको सिर्पे छ नि त।
तर टोपी त कतिले त अब ढोक्दाखेरि चाहिँ खोल्नु भन्छ नि त होइन?
टोपी।
होइन होइन, खोलेपछि त शक्ति, खोलेपछि त्यतै टोपी खोल्यो त शक्ति खिच्छ क्या उहाँ।
यो छ नि त अलिकति खोलेर ढोक्नु अरे भन्नुहुन्छ।
त्यही भएर त्यो टोपी खोल्नु भनेर उनीहरूले सिस्टम बनाए जस्तो छ।
त्यही कारणले गयो नि राजा, गएन राजा गएको त्यो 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 त्यस्तो भएको 2 दिनमा मैले सपना पाएको थिएँ, त्यो राजा आउँदैन है कुनै हालतले पनि, मैले देखेको। त्यस कारणले म ठोकेर सधैँ बोल्छु नि, राजा आउँदैन
हो हो, पक्कै पनि पक्कै पनि। सुकबहादुर बुवालाई आज ठ्याक्क हामीले यहाँ भेट्यौँ। यो चिटिक्क यो हुलिया चाहिँ आज के हो? आज अलिकति फरक
होइन।
हुनुको कारण?
अरू बेला चाहिँ म काम गर्ने आउँछु, आज ढिलो पनि भयो अलिकति।
कारण के हो अलिकति?
साथीहरू मैले जबरजस्त ल्याएको छु कि कहिले नआउनेहरू,
ए
ए
उनीहरूसँग कामै लगाउनु त मिलेन, अनि घुम्नु आएको, घुमाउनु ल्याएको।
भनेपछि साथीहरूलाई घुमाउनु ल्याउनु भएको आज, त्यही भएर आफू पनि चिटिक्कै बनेर आउनुभयो आज होइन?
भनेपछि हाम्रो माङ्सेबुङ
सफल भयो एकदम, कहिले नभएको, कहिले कहिले एउटा भन्नै पर्ने सेपरेट कुरोमा अहिलेसम्म अधुरो पूजा हुँदै थियो। त्यो के अरे महाबत्ती भन्छ नि, त्यो जलायो नि, त्यो जलाउनेले किराँतीले जलाउनु पर्थ्यो, त्यो बल्ल पुरा भयो,
अनि मन्त्री, ओहो, मन्त्री सुदन किराँतीले हातबाट।
बल्ल पुरा भयो, बल्ल चोखो भयो।
कसरी भनिदिनुहोस् न, कसरी पुरा भयो अलिकति यसको पनि।
होइन, चोखो हुनुपर्ने, हाम्रो हातले जलाउनु पर्ने किराँतको हातले जलाउनु पर्थ्यो पहिले नै। हाम्रो माङ गुरुहरूले पहिलेदेखि नै त्यो योजना गरेको, गर्नु सकेन त हामी त्यो जग्गामा पुग्नु सक्यौँ, घुम्नु सकेन। अहिले माङले घुमायो, घुमेको हो त्यो। त्यो पहिले हुनु पर्थ्यो हाम्रो हातबाट।
भनेपछि यो पालि चाहिँ मन्त्री सुदन किराँती
एकदम शुद्ध पवित्रले जलायो।
माननीय मन्त्रीज्यूले चाहिँ दियो जलाउनु भयो
किराँतीको हातबाट पहिले हुनु पर्थ्यो। शुद्ध किराँती त हामी हो।
पुरा भयो, अब पुरा भयो भनेपछि।
पुरा मेरो बुझाइमा पहिलेदेखि मैले सोचेको थिएँ, त्यस कारणले पुरा भयो, सफलता भयो, यो एकदम सफलता भयो। अब हाम्रो मेयरले मुद्दा जित्छ।
हजुर,
मेयर साहबले चाहिँ सेकेन्ड बत्ती जलाउनु भयो।
मेयरमा अब आउँदैन पनि, के अरे त्यो आरोप मुद्दा लाग्दैन पनि, अब
है भने।
त्यति शक्ति अब त्यहाँबाट प्राप्त भइसक्यो।
आउँछ। तर मेयरले पनि लागि पर्नुपर्छ। एकखेप गएर मैले शक्ति प्राप्त भएँ भनेर सन्तोष भएर हुँदैन, अझै रहनुपर्छ, गुरुसँग बुद्धि लिनुपर्छ। अब त्यहाँ लुकेको छ बुद्धि पनि शक्ति पनि त्यो गुरुमा।
र मेयर साहबले भन्नु पनि भएको छ, अर्को साल चाहिँ म व्यक्तिगत तर्फबाट आउने बाचा पनि गर्छु भन्नु गरेको छु भन्नुभएको छ। अर्को साल पनि जानु।
होइन, मेयर साहबले जो बोल्नुभयो त्यो बाटो विषयमा बोल्नुभयो होइन।
हजुर हजुर।
गुरु गुरुआमा कहिल्यै हाँस्दैन थियो, कुनैले भाषण गर्दा पनि हाँसेन।
हजुर। ओहो।
त्यो मेयर साहबले त्यो कहाँ पसिगयो, बादलभित्र पसिगयो भन्यो नि, त्यो धुलो त अहिले त यो धेरै राम्रो गरेको पो, पहिले त 3 फुट धुलो थियो, त्यहाँ डुबिने धुलो थियो, अहिले त राम्रो बनेको पो।
हजुर।
भनेपछि मेयर साहबले बोल्दाखेरि गुरु बा र गुरुआमा चाहिँ हाँस्नुभयो यसपालि,
त्यति चाहिँ हाँस्यो। त्यो अहिले पनि हेर्नुहोस् तपाईँहरूको त्यो आउँछ,
नत्र भने जो कोही बोल्दाखेरि उहाँहरू हाँस्नुहुन्न।
हाँस्दैन, उहाँहरू हाँस्दैन।
ओहो,
हाँस्यो खुसी भयो भने चाहिँ त्यो साल राम्रो पनि रहन्छ, उनीहरूको अनुहारमै बुझिन्छ खुसी हुन्छ हुँदैन। हामी त्यही कारणले जान्छौँ, धेरै भयो उनीहरूसँग हिँड्छौँ, उनीहरूसँग बुझ्नुको लागि ती जे जे गर्छ नि यो मेयरसँग लागिरहेछ नि, त्यसरी नै लाग्नुपर्छ, मात्रै ज्ञान पाइन्छ है।
हजुर।
यो मेयरसँग पनि हामीलाई ज्ञान पुन बुद्धि पाउँछौँ क्या, त्यसरी नै त्यहाँ लाग्नुपर्ने हुन्छ, लाग्नुपर्छ।
उहाँसँग पनि त्यहाँ पनि लाग्नु पर्यो। त्यस्तो भयो भने चाहिँ।
हमेसा कोही पनि पुग्दैन थियो अरे त्यो आश्रम।